हुन्छ। ल एकैछिन, ल तपाईँहरू एकैछिन बस्दै गर्नुहोस्। यत्रो बेर त वेट गर्नुभयो। म भित्रबाट यो भाँडाहरू पखालेर आउँछु, त्यसपछि म तपाईँहरूलाई चिया दिइहाल्छु। एक मिनट, एक मिनट है, नआत्तिनु है, बस्दै गर्नु है, आत्तिनुहुन्न मलाई थाहा छ।
सम्झना, सम्झना कहाँ गइछ कुन्नी?
हजुर।
ए, बाहिर आऊ न।
होइन, आज कति मिठो बोलियो, कताबाट घाम झुल्किएछ?
सम्झना।
हजुर।
म माफीको योग्य त छैन होला, तर पनि मलाई माफ गरिदेऊ ल।
होइन, के भयो? काम अड्कियो?
अड्क्यो होइन, खुल्यो। आजबाट सबै बाटो खुल्यो।
खुल्यो? भिसा लाग्यो? विदेश जानुभयो?
होइन, सुन न, हिजोका दिनलाई म राम्रो बनाउन त पक्कै पनि सक्दैन, तर अबका दिनमा चाहिँ, अबका दिनलाई राम्रो बनाउने प्रयत्न चाहिँ पक्कै पनि गर्नेछु। अनि सुन न, भोलि बिहानै मेसिन किनेर ल्याउँला।
मेसिन?
के मेसिन किनेर ल्याउँला, अनि केही दिन घरबाटै काम गर, बिस्तारै सटर खोजौँला, अनि सटरबाटै काम गरौँली। अनि हरेक तिम्रो कुरामा म सधैँ साथ दिनेछु। म बाहिर हुँदा पनि सैलुनको काम त गरेको हो नि, त्यही सटर छेउमा म कपाल काट्ने काम गरेर बसौँला। अनि आमा बुवा, तिमी, म अनि छोराछोरी मिलेर सँगै बसौँला, हुँदैन?
साँच्चै?
साँच्चै हो त।
कहाँबाट आयो यस्तो बुद्धि?
यामे चियावालीबाट।
यामे चियावाली? को हुनु नि, मलाई भेटाउन।
मेरो बच्चैदेखिको साथी हुन्, यामे पढेर त चिया बेचेर बसिछन्। अब हामी त घरमै कपडा सिलाउने, कपाल काट्ने।
मलाई भेटाउनु न प्लिज, मलाई नाइ, मलाई आजै भेट्नु छ।
भोलि लैजान्छु ल। ए, कति जिद्दी छ क्या यो, ल हिँड भनेको।
धेरै धेरै धन्यवाद। छोटो नाटक तर गहिरो सन्देश, श्रमप्रतिको सम्मान, स्वदेशमै अवसर, स्वदेशमै टिकाउँ, स्वदेशमै सिकाउँ र अनि आफ्नो परिवारलाई स्वदेशमै बिकाउँ। शैक्षिक योग्यताका प्रमाणपत्रभन्दा व्यवसायी बनौँ, उद्यम गरौँ भन्ने सन्देशका साथ पद्मा प्रेम थिएटर पोखराको प्रस्तुतिको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अझै हाम्रा महत्त्वपूर्ण प्रस्तुतिहरू बाँकी छन् र यही नाटकले दिएको सन्देश सँगसँगै यसैसँग अर्थपूर्ण रहेको टक सो आन्तरिक श्रम बजार अवसर र चुनौतीको विषयवस्तुमा हामी प्यानल डिस्कसन गर्दैछौँ। यसको सहजीकरणको लागि म आदरणीय गोविन्द सुवेदी सरलाई अनुरोध गर्दछु र प्यानलिस्टमा हुनुहुन्छ डाक्टर होमनाथ गैरे, सदस्य सहरी योजना आयोग पोखरा महानगरपालिका, त्यस्तै गरी डाक्टर खरिका पराजुली, दिपेन्द्र बस्ताकोटी र ट्रेड युनियनबाट मुरारी पौडेल सरलाई म हार्दिक आमन्त्रण गर्दछु र गोविन्द सरलाई यो सेसनको सहजीकरणको लागि हाम्रो टेक्निकल प्राविधिक भाइहरूलाई यहाँ कुर्सी व्यवस्थापनको लागि, मञ्च व्यवस्थापनको लागि छिट्टै गरिदिनु हुन, व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु र म यो फ्लोर गोविन्द सुवेदी सरलाई हस्तान्तरण गर्न चाहन्छु।
आज बिहानैदेखि यहाँहरूले विभिन्न सेसनमा सहभागिता जनाउनु भएको छ र यहाँहरूले गीत सङ्गीत मार्फत, मोटिभेसनल क्लास मार्फत र नाटक मार्फत हाम्रो देशको अवस्था के छ, कसरी बिग्रिरहेको छ र कसरी सपार्न सकिन्छ भन्ने ज्ञान लिनुभएको छ भन्ने मलाई लाग्छ। मोटिभेसनल स्पिकरले भन्नुभए जस्तो यहाँको अम्बा बेचेर यहाँको अर्थोपार्जन गर्न सकिने सम्भावना छ। त्यस्तै चियावाली अनिताको कथा हेरेर यहीँ सफलता अथवा विदेश जानु पर्दैन, यहीँ गर्यो भने गर्न सकिन्छ भन्ने हुन्छ। जीवन दाहाल शिवरी ढुङ्गानाले गीत मार्फत हाम्रो देशको अवस्थालाई चित्रित गर्नुभएको छ। नमस्कार, म गोविन्द सुवेदी, गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय र पोखरा महानगरपालिकाको आयोजनामा दोस्रो वृति परामर्श तथा रोजगार मेला हिजोदेखि सुरु भएको छ। यो देशमा विदेशमा अवसर छ भनेर धेरै प्रचारहरू हुन्छन्, हाम्रा सामाजिक सञ्जालहरूमा होस् या उनीहरूका एजेन्टहरूले हाम्रा घर गाउँमा पुगेर रोजगार नपाएर भड्किएका हाम्रा युवाहरूलाई छिटै मोटिभेसन गरेर बाहिर जाने लैजाने काम धेरै हुन्छ। तर देशमै सम्भावनाहरू छन् यहाँ भन्ने कुराको जानकारी धेरै हुँदैन। त्यस्तो जानकारी दिने काम हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको हो। हाम्रा स्थानीय सरकारहरूमा अहिले रोजगार परामर्शदाताहरू नियुक्त हुनुहुन्छ। उहाँहरूले हाम्रा रोजगारीका अवसरहरू के हुन् भन्ने जानकारी दिनुहुन्छ। यद्यपि हामीले उहाँहरूका कुरा अथवा विज्ञहरूका कुरा र हाम्रो नीति निर्माताहरूका कुरा पत्याउन छोडेका छौँ। हामीलाई सामाजिक सञ्जालमा आउने अफर अथवा विदेशी जुन रोजगारदाताका एजेन्टहरू छन् उनीहरूले भनेका कुराहरू बढी पत्यारिला लाग्छन् र सम्भावनाहरू यहीँ के छन् भनेर हामी खोज्दैनौँ। के छन् सम्भावना? चियावाली अनिताको कथा, त्यसै गरी हाम्रा कलाकारहरूले प्रस्तुत गर्नुभएको विचार र मोटिभेसनल स्पिकर डाक्टरले राख्नुभएको कुरा कै सेरोफेरोमा रहेर आज हामी आन्तरिक श्रम बजार, यसको अवसर र चुनौती के के छन् भन्ने कुराको खोतल खातल गर्नेछौँ। मैले मेरो आफ्नो करियरको यो लामो समय प्रश्न बनाउने गरेका छैन। परिस्थिति जे छ त्यही अनुसार अगाडि बढ्नेछु र विषयवस्तुमा अगाडि बढ्नेछौँ। र हामीसँग प्यानलिस्ट हुनुहुन्छ पोखरा महानगर सहरी योजना आयोगका सदस्य डाक्टर होमनाथ गैरे, त्यसै गरी शिक्षाविद डाक्टर खरिका पराजुली, त्यसै गरी पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्घका उपाध्यक्ष दिपेन्द्र बस्ताकोटी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका सदस्य रुद्र खत्री। यो पोखरा सभागृहमा बिहानैदेखि हाम्रा कुरा र विभिन्न कुराहरू सुन्नका लागि विद्यार्थी भाइ बहिनीहरू, तिनीहरूका अभिभावक, शिक्षक र रोजगारदाता र रोजगारीको अवसरमा रहनुभएका युवाहरू, साथसाथै पोखराबाट प्रसारण हुने टेलिभिजनको स्क्रिन र ती टेलिभिजनका सामाजिक सञ्जाल मार्फत हामीलाई हेरिरहनु भएको छ। तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। मैले प्रश्नको सुरुवात चियावालीबाटै सुरु गर्छु। अघि नाटकको चियावाली अनिताको कथाबाटै सुरु गर्छु। हामी कहाँ बाहिर पठाउने अथवा बाहिर सम्भावना छ भनेर देखाउने र लैजाने र त्यहाँबाट समस्या आइसकेपछि, चेतिसकेपछि यहीँ आएर के गर्नु पर्दो रहेछ भनेर बुझ्ने काम धेरै भएको छ। तर यहीँ सम्भावना छ भनेर बुझाउने काम हाम्रा नीति निर्माताका हो, योजना बनाउनेहरूको हो र हाम्रो अभ्यासले पनि त्यसलाई पुष्टि गर्ने हो। पोखरा महानगरका सहरी योजना आयोगका सदस्य डाक्टर होमनाथ गैरे, हामी कति सम्भावना देखाइरहेका छौँ, यहीँ गर्न सकिन्छ, यहीँ श्रम बजारमा हामी खपत हुने जनशक्ति तयार गर्न सक्छौँ, यहीँ सम्भावना छ भनेर अहिले हामीलाई हेरिरहनुभएका, अध्ययन गरिरहनुभएका र विदेश जाने खुट्टा उचालिरहनुभएकाहरूलाई यही सम्भावना देखाउनु पर्यो भने धरातलमा टेकेर कुरा गर्दाखेरि कति सम्भावना छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद गोविन्द सरलाई। सम्भावनाको कुरा गर्दाखेरि आइरहेको छैन। सम्भावनाको कुरा गर्दाखेरि हामीले खास गरी यो बजार हेर्नुपर्छ कि सम्भावना भनेको बजार हो।
हजुर।
नेपालको कन्टेक्स्टमा अब खास गरी पोखरामा पनि गण्डकी प्रदेशमा पनि बजारको अभाव छैन। बजारको अभाव छैन भनेको सम्भावना छ, सम्भावना छ होइन। सम्भावना छ भनेपछि त्यहाँ जहिले पनि के हुन्छ, सम्भावनाले के गर्छ, डिमान्ड गर्छ। भनेको श्रम बजारमा श्रमिकहरूको अथवा दक्ष कामदारहरूको डिमान्ड छ। अनि त्यो सँगसँगै हामीसँग मिल्नु के पर्छ भन्दाखेरि आपूर्ति पक्षबाट मिल्नुपर्छ। त्यो भयो भने बल्ल चाहिँ तालमेल मिल्छ। अब आपूर्ति चाहिँ हामीसँग हेऱ्यो भने नेपालको कन्टेक्स्टमा प्रत्येक वर्ष 4 देखि 5 लाख कामदार अथवा काम गर्न योग्य जनशक्ति बजार, श्रम बजारमा आउँछ भन्ने तथ्याङ्क छ। गण्डकी प्रदेशको हकमा 1 लाखको हाराहारी त्यो तथ्याङ्क छ। त्यो सँगसँगै रोजगारी कति छ अब भनेर पनि हेर्नुपर्ने हुन्छ। फेरि भनेको बजार छ, ठुलो छ, त्यसलाई चाहिँ हामीले बुझाइ कसरी बुझ्ने भने हामीले भन्छौँ नि हात्ती छाम्दाखेरि कहिले कसरी बुझ्ने भने जस्तै त्यो बजारलाई, सम्भावनालाई, अवसरलाई हामीले कसरी लिने, कसले कसरी लिन्छ भन्ने कुरा हो। अघिको बिहानको छलफलमा पनि आइसकेको छ र अघिको भर्खरको नाटकमा पनि आयो। त्यही कुरालाई हामीले कसरी पर्सिभ गर्ने, कसरी बुझ्ने। त्यहाँ अवसर देख्यो भने अवसर छ, केही देखेन भने केही पनि छैन, होइन? त्यो अर्थमा चिया पसल पनि अवसरै हो। अनि त्यसपछि गएर ठुलो एउटा चाहिँ ब्याङ्कमा सिओ भएर टाई सुट लाएर लाखौँ तलब खाने पनि अवसरै हो नि, होइन? गभर्मेन्टको चाहिँ फर्स्ट क्लास अफिसर भएर अथवा सरकारी जागिर खाने पनि अवसर हो। तर हामीले के बुझ्छौँ भन्दाखेरि त्यो बुझाइमा फरक छ। कोहीले चाहिँ सरकारी जागिरलाई मात्रै अवसर देखेको छ, कसैले ब्याङ्कको सिओलाई मात्रै अवसर देखेको छ, कसैले चाहिँ सानो चिया पसललाई पनि अवसर देखेको छ, कपाल काट्ने कामलाई पनि अवसर देखेको छ, हाम्रो घरमा प्लास्टर गर्ने कामलाई अवसर देखेको छ, प्लम्बिङ गर्ने कामलाई अवसर देखेको छ, इलेक्ट्रिसियनको कामलाई अवसर देखेको छ। हो, त्यो अवसर देखेर हामी कहाँ बाहिरबाट मान्छेहरू आएर काम गरिरहेको अवस्था छ भने हाम्रो जनशक्ति, जुन जनशक्ति अथवा जुन हाम्रो युवा फोर्स श्रम बजारमा आउँछ उसले अवसर बाहिर देखेको छ। त्यो अर्थमा चाहिँ हाम्रो डिमान्ड र सप्लाई अथवा आपूर्ति र मागको बिचमा तालमेल नमिलेको हो। र तपाईँले भने जस्तै अथवा हामीले सञ्चार माध्यमहरूमा, सोसल मिडियामा सुन्ने गरे जस्तै नकारात्मक भाष्य निर्माण भएको अवस्था हो। तर चाहिँ अवसर नभएको भन्ने होइन, अवसर छ। त्यसलाई चाहिँ हामीले बुझ्ने तरिका हो। त्यो बुझाउनलाई अब चाहिँ जसरी यो अहिले वृत्ति परामर्श र रोजगार मेला भयो, सुरुवात भएको छ गण्डकी प्रदेशमा गत वर्षदेखि, त्यसै गरी पोखरा महानगरपालिकामा व्यवसाय प्रवर्धन केन्द्र स्थापना।
डाक्टर साहब, मैले अलिकति यहाँलाई रोकेँ। मोटिभेसनल स्पिकर डाक्टर राजु अधिकारीले अगाडि अब अम्बाबाटै कति आउँछ एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो। सम्भावना छ, तर अहिले तपाईँले हेर्नुभयो भने हाम्रो राष्ट्रिय योजनाबाट अगाडि बढेका, भनौँ न हाम्रो सरकारको लगानीमा अगाडि बढेका योजनाहरूमा मात्रै विदेशी कामदारहरूको सङ्ख्या झन्डै 5 लाखको हाराहारीमा छ भनिन्छ हाम्रो देशमा। त्यस्तै तपाईँले अगाडि उदाहरण दिनुभएको कपाल काट्नेदेखि लिएर लुगा सिलाउनेदेखि लिएर अथवा हाम्रो प्लम्बिङको काम गर्नेदेखि लिएर हेर्नुभयो भने त्यस्तै 8-10 लाखको सङ्ख्यामा त्यो नागरिकहरू, भारतीय नागरिक अथवा अरू तेस्रो मुलुकको नागरिकहरू छ भन्ने गरिन्छ। हामी सम्भावना यहाँ चाहिँ देखिरहेको छैनौँ, बाहिर त्यही खालको काम गर्न गइरहेछौँ। तर यहाँ चाहिँ बाहिर यति ठुलो सङ्ख्यामा श्रमिकहरू बाहिरबाट आइरहेका छन्। हामीले यहाँ सम्भावना किन देखाउन सकेनौँ? यहाँहरूले योजना बनाउँदाखेरि यो छ है भनेर अहिलेको विद्यार्थी जो बाहिर जानुपर्छ भन्ने मान्यता बोकिरहेछ, उनीहरूलाई यहीँ रोकाउने योजना चाहिँ के हो हाम्रो?
धन्यवाद। यो योजना नीतिको कुरा गर्दाखेरि हामीले चाहिँ यो परम्परागत रूपमा केही मान्छेले धारणा बनाएको भरमा अथवा चाहिँ कसैले केही भनिदिएको भरमा पनि बन्ने गरेको अवस्था हो। र कुनै पनि योजना कार्यान्वयन भएर सफल हुनलाई, नीति सफल हुनलाई र त्यसले चाहिँ असर तहसम्म जुन भनेको हाम्रो जुन लक्षित वर्गसम्म त्यसको असर पुग्नलाई त्यो कुराहरू अलिकति तथ्यमा आधारित भएर, हामीले प्रमाणमा आधारित भएर इभिडेन्स बेस्ड पोलिसी प्लानिङका कुरा गरेका छौँ अहिले, त्यो भन्नुपर्छ। त्यो अर्थमा मैले केही तथ्याङ्कहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। जस्तै केही पहिला त तथ्याङ्क पनि थिएनन् हामीसँग, अहिले पनि हामीले सजिलै खोजेर पाउने अवस्था छैन, तैपनि केही कुराहरूलाई हामीले अलिकति हेरेर गहन रूपमा चाहिँ विश्लेषण गऱ्यौँ भने त्यसले केही न केही सङ्केत गर्छ। जस्तै नेपाल सरकारले गरेको आर्थिक गणना 2018 भनौँ इस्वी सम्वतमा, त्यसले के भन्छ भन्दाखेरि गण्डकी प्रदेशको हकमा 1 लाख व्यवसायी एकाइहरू छन्। ती व्यवसायी एकाइहरूमा 3,32,000ले रोजगारी पाइरहेको अवस्था हो। त्यो मध्ये चाहिँ 1,04,000 महानगरपालिका, पोखरा महानगरपालिकाको हिस्सा छ, अनि अरू चाहिँ नगरपालिकाहरूमा 1,43,000, अरू बाँकी चाहिँ गाउँपालिकामा छ। हो, यो चाहिँ के हो त रोजगारीको अवस्था हो। यो कोभिड पूर्वको भए पनि कोभिड पूर्वको अवस्थामा हामी अहिले रिकभर भएर आइसकेको अवस्था छ भनेर विभिन्न तथ्याङ्कहरूले, अध्ययनहरूले देखाएकोले यसलाई मान्दाखेरि हामी के छौँ भन्दाखेरि त्योभन्दा पछि आएको राष्ट्रिय जनगणनाले के भन्छ भन्दा गण्डकी प्रदेशमा हामीले काम गर्न योग्य अथवा काम गर्न सक्ने 10 वर्षभन्दा माथिको जनसङ्ख्या हेऱ्यौँ भने 20 लाख छ। त्यो मध्ये अब सबै चाहिँ आर्थिक रूपमा सक्रिय भन्छौँ, त्यो सबैले काम गर्दैनन्, कोही वृद्ध वृद्धा हुन्छन्, कोही पढ्ने हुन्छन्। त्यो गर्दाखेरि जम्मै 13,76,000 जनसङ्ख्या चाहिँ जुन आर्थिक रूपमा सक्रिय छ भन्छौँ, त्यो चाहिँ कुल जनसङ्ख्याको 65% हो। त्यो मध्ये पनि फेरि हामीको अलिकति तथ्याङ्क हेऱ्यो, यहाँ अलिकति हामीले बुझ्नुपर्ने कहाँ छ भने मान्छे बेरोजगार त हामी भन्छौँ, सबैले बेरोजगार भन्छौँ, तर बेरोजगारी पनि कुन तरिकाको बेरोजगारी भन्ने हुन्छ कि जस्तै हामी स्वैच्छिक रूपमा कसैले काम गर्दैन, स्वैच्छिक बेरोजगारी हुन्छ, भोलिन्टरी अनइम्प्लोइमेन्ट हो। त्यो तथ्याङ्क हामी कहाँ अलिकति ठुलो देखिन्छ। गण्डकी प्रदेशको हकमा हेर्ने हो भने भोलिन्टरी अनइम्प्लोइमेन्टको दर 28% छ।
त्यो भनेको 3,90,000 हो। 9 लाख, 13 लाख चाहिँ, 13 लाख इकोनोमिक रूपमा एक्टिभ जनसङ्ख्या भयो। त्यो मध्ये चाहिँ 3,90,000 चाहिँ स्वैच्छिक रूपमा बेरोजगार छ, उसले काम गर्न खोजेको छैन। स्वैच्छिक बेरोजगारीको परिभाषा भनेको विगत 6 महिनादेखि काम गरेको पनि छैन र काम खोजेको पनि छैन, त्यसलाई चाहिँ हामीले बेरोजगार भन्न मिल्दैन।